सिलिम हिल चियाबारीमा चियाको गाछहरू उखेल्ने प्रबन्धकको निर्देशमाथि चिया श्रमिकहरूको लगातार विरोध छ। समस्याको आज पनि समाधान हुन सकेन।
केटिभी समाचारका सहप्रायोजक Shri Sai Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Himalayan Shoppe, an exclusive electronic showroom, जहाँ हाल चलिरहेछ मेगा समर सेल, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.
Kurseong Tindhare Mahanadi समष्टिको सिलिम हिल चियाबारी अन्तर्गत नयाँ कमान चियाबारीमा चलिरहेको समस्या आज पनि समाधान भएन। चियाबारी प्रबन्धक पक्षले सिलिम हिल चियाबारीको नयाँ कमानमा रहेको 8 नम्बर डिभिजनमा चिया गाछहरू उखेल्ने निर्देशन दिएपछि शुक्रबारदेखि चियाबारी श्रमिकहरूले सुरु गरेको विरोध आज पनि यथावत नै रहेको छ। उक्त समस्या यथावत नै रहेको छ। आज नयाँ कमानमा विरोध गरिरहेको श्रमिकहरूलाई भेट्न गोरामुमोको ट्रेड युनियन एचपीडब्ल्यू, हाम्रो पार्टी खरसाङको प्रतिनिधिहरू र समष्टि सभासद भागो प्रमुख तिनधारे महानदी समष्टि अनि ट्रेड युनियनका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए भने यता चियाबारीका प्रबन्धक एसएस मल्लिक पनि स्थलमा उपस्थित रहेका थिए। श्रमिकहरूले चिया गाछहरू उखेल्नु नदिने भन्दै लगातार रूपमा विरोध प्रदर्शन गरिरहेका छन् भने यसलाई लिएर तीनवटा पार्टीको ट्रेड युनियनका प्रतिनिधिहरू र प्रबन्धक उपस्थित भए पनि श्रमिकहरूलाई मनाउन भने सकेनन्। समस्याको समाधान निकाल्ने प्रयास गरिए तापनि असफल नै रह्यो। त्यसैले नयाँ कमानमा चिया गाछहरू उखेल्ने निर्देशको श्रमिकहरूले लगातार विरोध जारी राखेको छ।
नम्बरको गाछ चाहिँ अब हाम्रो प्याक छ, पत्ती पनि त्यहीँबाट दिँदैछ। अहिले यतातिर पनि पत्ती छैन, हामी दिनरात 8 नम्बरैबाट पत्ती ल्याउँदैछु होइन। उहाँ चाहिँ पत्ती पलाइ नै रहेको छ। उहाँको गाछ हुँदा हुँदै किन उखाल्नु? यहाँ खाली जग्गा त्यत्रो डोजर लाएर 16 एकड पेलिरहेछ, गाछ लाउँछु भनेर गाछ खाली छ, त्यहाँ गाछ लगाएको छैन। त्यो 8 नम्बर उखाल्नु भने चाहिँ पहिला यहाँ प्याक गरौँ न, गाछ यहाँ लगाउँ, हामी पनि मद्दत गरौँ।
त्यो नयाँ गाछ हो,
नयाँ गाछ हो त्यो 8 नम्बरको होइन। यहाँनिर राम्रोसँग लायो भनेदेखि चाहिँ यताको गाछ प्याक भइसकेपछि पछाडि अब के हुन्छ होइन, त्यता गाछ उखाल्ने कुरो आएन नि त। पहिला यहाँ त उखाल्नु, यहाँ त खाली जग्गा छ, यही घरदेखि उँभो पनि खाली छ पुरा, यही बच्चाबारीमा पनि पुरा खाली जग्गा छ, जग्गा जग्गामा।
उखाल्नु दिनु हुँदैन नि, त्यो नयाँ गाछ हो, किन उखाल्नु? नयाँ गाछ हो। अस्ति नै एकजना लेबरले 35 किलो पत्तीसम्म टिपेको थियो, त्यो पुरानो गाछ हो त्यो।
अस्ति हामीले त्यहाँबाट पुरानो गाछ हँदै होइन, त्यो नयाँ गाछ हो, पुरा पत्ती आउँदैछ त्यहाँ, पत्ती त्यहीँबाट ल्याउँछ।
हामी लेबरले हामीले एकजनाले 35 किलोसम्म पत्ती टिपेको, हामीले
अहिले हामी दिनरात त त्यहीँ जाँदैछ, पत्ती पनि छोड
35 किलोसम्म ल्याएको हामीले नै अस्ति एक टाइममा 35 किलोसम्म टिपेको 35 किलो टिप्ने चाहिँ उयो 35 किलो टिप्ने चाहिँ उयो झुटो बोलेको त्यो हुँदै होइन, एउटै हो, त्यो झुटो बोलेको हो त्यो।
एक टाइममा टिपेको पत्ती। झुट्टा बोलेको हुँदैन, माटो सबै त्यो एउटै हो दार्जिलिङमा। त्यो म दार्जिलिङमा होइन, माटो त एकदम त्यो जाएको पनि एउटै हो, यो कमान त एउटै हो, माटो एउटै हो होइन।
त्यत्रो बगान खनेको छ भाइ, यहाँ पनि त्यो बगानमा अहिलेसम्म डोजरले पेल्यो, एउटा गाछ लगाएको छैन, आधी लगाएर सबै त्यतिकै घारी नै छोडिरहेको छ।
हुँदै हुँदैन नि, गाछ त उखाल्नु हुँदै हुँदैन त्यहाँ त।
त्यो उखाल्नु दिँदै दिँदैनौँ हामी, त्यो गाछमा उखाल्नु दिँदै दिँदैनौँ हामी।
हुँदैन, हुँदैन, एकदम हुँदैन, हुँदैन। त्यो तर त्यहाँनिर कति जग्गा अस्ति सिक्लिङ पनि गयो,
हामीले त्यो गाछ नउखालिकन त हामी सिलिङबाट कति दिन जानुपर्छ, त्यो बगान उखाल्यो भने हामी कति दिन जानुपर्छ होला भन्नुहोस् त लु।
कहाँ जानु फेरि?
8 नम्बरको गाछ हामी दिँदै दिँदैनौँ,
8 नम्बर गाछ चाहिँ हामी उखाल्नु दिँदिनँ हो।
बरु त्यसलाई कलम सलम फराइ सराइ
बरु हामी फराइ सराइ गरेर हामी स्याहार्छौँ, तर हामी दिँदै दिँदैनौँ।
बरु त्यहाँ कति जग्गा अस्ति सिक्लिङ नगरेको जग्गा छ, सिक्लिङ नगरेको छ, कलम पनि काटेको छैन, सिक्लिङ पनि गरेन, त्यहाँ केही काम गरेन, त्यो सफा गरौँ, त्यहाँबाट पनि पत्ती निक्लिन्छ त्यो कमानबाट पनि। त्यहाँ प्याक गाछ त छोडिरहेको छ हो।
अन्त अहिले हामीले हाम्रो 8 नम्बरमा हामी 3 दिन काम गर्दैछौँ, त्यो 8 नम्बर पनि उखाल्यो भने त अन्त हामी त 6 दिन सिलिङबाट जानु पर्यो नि त, परेन भन्नु त लु।
अन्त त्यहाँ आफ्नो कमान चाहिँ छोडेर सिलिङ पार जा भन्छ हामीलाई, आएर पत्ती छैन जा सिलिङ पार भन्छ। आफ्नो कमान चाहिँ घारी राखिरहेको छ, अहिले त्यो घारीबाट हामी छिर्दै भए पनि पत्ती ल्याउँदैछु।
गाछ चाहिँ उखाल्दिनँ हामी, यति नै हो हाम्रो डिमान्ड, अरू हाम्रो केही छैन,
गाछ नउखाल्ने, गाछ चाहिँ उखाल्दै उखाल्दिनँ हामी, गाछ चाहिँ उखाल्नु दिँदै दिँदिनँ हामी।
त्यति नै हो हाम्रो डिमान्ड, अरू केही छैन। त्यो खर्चदेखि बाहेक हामीले काम गऱ्यो भने खर्च पाउँछु, नभएदेखि नत्र भने केही धरी पाउँदिनँ हामीले।
अरू केही छैन। पाएन केही पाउने होइन हो।
न एउटा घर बनाउँदा एउटा काठी पाउँछु, न केही पाउँछु।
अहिले हामीले अन्त त
हामी आफ्नो दुःखले बनाएको घर हो, कमानबाट
हामीले घर बनायो आफ्नो
होइन, एकैछिनमा त्यसरी कुरा बदलाउनु त हुँदैन नि त।
खर्चदेखि बाहेक केही पाउँदैन।
हिजो अरू मान्छेहरूसँग बस्दाखेरि के फ्याक्ट्री बनाउँछु, पानीको फ्याक्ट्री रिसोर्ट बनाउँछु भनेर भने आज एकै दिनमा त हुँदैन नि त।
त्यत्रोजना 2 दिन बस्यो, अहिले केही कुराको छलफल नभइकन सबैजना जानु।
यस्तो चाहिँ कसरी भयो? आज एकै दिनमा 8 नम्बरको माटो चाहिँ कसरी राम्रो भयो?
त्यही त राम्रो भयो, एकै दिन
त्यो त
राम्रो भयो।
नराम्रो भए त्यत्रो पत्ती दिन्थ्यो।
हामीलाई चाहियो नि त। एकै दिनमा चाहिँ कसरी 8 नम्बरको माटो राम्रो भयो?
अहिले हामी कमानका वालकर होइन,
यत्रो दिन चाहिँ कसरी चाहिँ पत्ती टिप्यो? हँ? यत्रो दिन हामीले त्यहाँबाट 35 किलो 40 किलो पत्ती टिप्यो। त्यत्रो दिन त उनीहरूलाई माटो राम्रो भएको थिएन त। आज चाहिँ कसरी माटो राम्रो भयो उनीहरूलाई?
त्यो पनि तपाईँको त्यो 8 नम्बरको चाहिँ।
फेरिदेखि पत्ती आएको छ, कसरी चाहिँ नराम्रो भयो? त्यो कमानलाई स्याहार्नुपर्छ। यो के अरे बडारा जसलाई उखुलेको छ, त्यो बडारामा चाहिँ बिजन लगाएको हुनुपर्छ हामीलाई।
पूर्ण रूपले मिलेको छैन है। यो 50-50 त्यस्तो अवस्थामा चाहिँ आइसकेको छ है। र फेरि पनि हामी अब म्यानेजर पनि अल इन अल त होइन, उसको पनि ऊमाथि मालिक छ है, उसले पनि मालिकलाई सोध्छ होला। र जुन वर्कर साइडबाट हामीले कुरा बुझ्यौँ, अहिले वर्करले के चाहिरहेको छ यो बगानमा है, सिलिम हिल यो नयाँ कमानमा किन यो अपरुटिङ विषय लिएर जुन प्रब्लम भएको छ, यो विषयमा सम्पूर्ण विषयमा चाहिँ अहिले हामी व्यवस्थापकलाई राखेर उसले आफ्नो मालिकसँग यो कुरो राखेर र भोलि नै भए पनि उसले इमिडिएट एउटा मिटिङ कल गरिदियो भनेदेखिलाई चाहिँ हामी सम्पूर्ण वर्करहरूको ट्रेड युनियन उहाँसँग बसेर हामी बात गरेर जति सक्दो चाँडै मिलाउने हामी पक्षमा चाहिँ आयौँ। र यहाँ चाहिँ विषय रह्यो यो अपरुटिङ गर्ने र 8 नम्बर सेक्सनमा जुन अपरुटिङ गर्ने व्यवस्थापक वर्गबाट यो कुरा आएको थियो भनेदेखिलाई वर्करहरूले चाहिँ अलरेडी अपरुटिङ गरेर खाली जग्गा रहेकोमा चाहिँ त्यत्तिकै छोडिरहेको छ र यो नयाँ जग्गाको गाछ चाहिँ फेरि उखाल्ने, त्यसमा चाहिँ यहाँनिर एउटा समस्या उत्पन्न भएको चाहिँ यो विषयले हो। र हामीले भनेको छौँ कि यो पहिला चाहिँ खाली रहेको जग्गामा रिप्लान्टिङ गरिदिनु, त्यस पश्चात 8 नम्बरको बुस उखाल्ने काम गर्नु सक्छ। यतिमा चाहिँ कुरा रहेको छ। र हामी फेरि पनि व्यवस्थापकलाई भेटेर यो कुरा राखेर उहाँको हेड अफिसमा कुरा राखेर चाँडै नै भोलि या पर्सिभित्रमा नै फेरि एउटा मिटिङ कल गरेर र पर्सिदेखि चाहिँ बगान सुचारू रूपले चलोस् भन्ने चाहिँ हामी चाहिरहेको छौँ। श्रमिकहरूको चाहिँ वास्तविक डिमान्ड चाहिँ के रहेछ भनेदेखिलाई यो नयाँ कमान चाहिँ यहाँ सिलिम हिल मेन डिभिजनदेखि निकै तल छ र उहाँहरूलाई चाहिँ यो जुन चाहिँ 8 नम्बर जुन गाछहरू चियाको गाछहरू छ, त्यो चियाको गाछ चाहिँ एकदम पत्ती टिप्नै नदिएर एकदमै ठुलो ठुलो घारी भइरहेको छ। तर अब यहाँको वर्करलाई चाहिँ सिलिम हिल डिभिजन मेन डिभिजनमा काम गर्नु जानुपर्ने पनि अलिकति असुविधा भइरहेको र त्यतिमा नै फेरि पनि यहाँनिर त्यो 8 नम्बरको बुसहरू चाहिँ उखल्ने, अपरुट गर्ने र अपरुट गर्दा फेरि कतै ठुलो एउटा प्रोजेक्ट गरेर मालिकलाई मात्रै फाइदा पुग्ने प्रोजेक्टहरू पो गर्न आँट्यो कि भन्ने उहाँहरूलाई आशंका। र आज हामीले व्यवस्थापक वर्गकोबाट मुखरबिन्दबाट यहाँ सुन्न पायौँ कि यहाँनिर कुनै एउटा फ्याक्ट्री, कुनै हस्पिटल, कुनै रिसोर्ट केही नबनिएर यहाँ त्यो गाछ उखलेर चाहिँ फेरि पनि चियाकै बच्चा गाछ लाउने उहाँको मुखरबन्दबाट सुन्यौँ। अनि हामीलाई उहाँले त्यो नोटिस पनि हामीलाई सुम्पियो। यसैले गर्दा हामी यही कुरो चाहिँ यहाँको वर्कर श्रमिक वर्गलाई चाहिँ सम्झाउनु बुझाउनु आएको। अनि यहाँबाट फेरि अर्को कुरो यहाँ के बुझ्यौँ भनेदेखिलाई अलरेडी रिप्लान्टिङ गरेर, अलरेडी अपरुटिङ गरेर खाली जग्गा रहेको छ र त्यो जग्गा त त्यसै रहेको छ भने फेरि यो पनि अपरुटिङ गरेर त्यसरी नै खाली रहनेछ भने त हाम्रो कमान त सकिन्छ भन्ने उहाँहरूलाई फेरि त्यो अर्को आशंका। र हामी चाँडै नै यही विषयमा बसेर पहिला जुन चाहिँ खाली जग्गा थियो त्यहाँ चाहिँ रिप्लान्टिङ गरिदिया जाओस्, त्यस पश्चात अपरुटिङ गरिदिया जाओस् भन्ने हाम्रो डिमान्ड छ। हामीले चाहिँ उहाँसँग यति नै भन्यो, तपाईँको के हो खासमा अपरुटिङ गर्नुको मुख्य उद्देश्य चाहिँ के हो? त्यहाँनिर कुनै फ्याक्ट्री बसाल्नु हो कि कुनै रिसोर्ट बनाउनु हो कि हस्पिटल बनाउनु हो कि अन्य कुनै स्किम छ भनेर त्यही सोध्नुलाई उहाँको कुनै स्किम छैन, त्यो अपरुट गरेर त्यहाँनिर रिप्लान्टिङ गर्नु नै हाम्रो उद्देश्य हो भनेर उहाँले भन्नुभयो। अनि लिखित रूपमा पनि दिनुभएको छ। चाहन्छौँ सोमबारदेखि श्रमिक वर्गहरू आफ्नो काममा जाओस् भन्ने हामी चाहन्छौँ, तर भोलि आइतबार परेकोले र पनि अहिले हामी बात मारेर उहाँलाई भोलि आइतबारै भए पनि श्रमिकको लागि हामी अघि आएर भोलि नै सभा राखेर भए पनि सोमबारदेखि चाहिँ सुचारू रूपले बगान चलोस् भन्ने हामी चाहन्छौँ।